वाद विवाद छलफल जे जे हुन्छ आफ्नो पालामा गर्ने हो, तर क्रस कुराकानी गर्नु हुँदैन, पालै पालो नियमसँग ढङ्गले बोल्नुपर्छ भनेर पार्टी अध्यक्षले रुलिङ गरेको कुरालाई चाहिँ बाहिर चाहिँ यो पार्टी अध्यक्षले बोल्न रोक लाउनु भयो। त्यहाँ चाहिँ मान्छेका अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन गरिए, निर्णय प्रक्रियामा सामेल हुन केन्द्रीय सदस्यलाई दिएन भन्ने प्रकारको जुन खालको हल्ला बाहिर आएको छ।
त्यो अरू दर्शक महानुभावहरू नमस्कार। तथ्यगत संवादको आजको यो विशेष अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। दर्शक महानुभावहरू, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं प्रचार विभागका उपप्रमुख समेत हुनुहुन्छ दामोदर अर्याल। उहाँसँग रहेर विशेष गरी नेकपा एकीकृत समाजवादी पार्टीको अस्ति भर्खरै मात्र 9 र 10 गते केन्द्रीय कमिटीको बैठक बस्यो र सो बैठकबाट विभिन्न पार्टी अभियानलाई अगाडि बढाउने गरी कार्यक्रमहरू एउटा खाकाको रूपमा अगाडि बढाएको छ। पार्टीलाई मजबुत बनाउने र आगामी 84 को निर्वाचनसम्ममा चाहिँ पार्टीलाई अझ सशक्त अगाडि बढाएर लैजाने लगायतका अभियानहरू चाहिँ अगाडि बढाइरहँदा अर्कोतर्फ नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद पनि अलिकति बैठकमा चाहिँ सतह रूपमा नै देखिएको छ। विशेष गरी पार्टी अध्यक्ष अथवा पार्टी नेतृत्वको विरुद्धमा चाहिँ अलिकति असहमति जनाउँदै बैठकमै पनि त्यो प्रस्तुति चाहिँ आइरहँदाखेरि वास्तवमा यो नेकपा एकीकृत समाजवादी पार्टीभित्रको विवाद चाहिँ के हो, वैचारिक हो अथवा चाहिँ नेतृत्वसँग हो लगायतका विषयवस्तुहरू र विशेष गरी पछिल्लो समय राजनीतिक दलहरू नेपालका चाहिँ पुराना राजनीतिक दलहरू अथवा चाहिँ पुराना राजनीतिक दलहरूबाट स्थापित दलहरूले अहिले नयाँ र स्वतन्त्र रूपमा आएका उदाएका चाहिँ राजनीतिक शक्तिहरू, राजनीतिक दलहरूलाई चाहिँ हेर्ने दृष्टिकोण नै फरक भइरहँदाखेरि यो बीचको मतभेद पनि के हो लगायतका समसामयिक विषयहरू आजका विषयवस्तु रहनेछन्। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
अब यहाँहरू 2 दिनसम्म एउटा पार्टीलाई एक ढिक्का बनाएर लैजाने र चाहिँ पार्टीका अभियानहरू चाहिँ सशक्त रूपमा अगाडि बढाउने भनेर चाहिँ यहाँहरू लाग्नुभयो, यो बैठक पनि बस्नुभयो। तर त्यहाँ त आफ्नो विवाद झन् सतही तहमा पुग्यो। एक ढिक्का हुनुको साटो चाहिँ यो भित्र यहाँहरूको पार्टीभित्रको अहिलेको मतभेद चाहिँ कुन कुरामा हो, खास गरी चाहिँ यहाँबाट प्रारम्भ गरे?
जनार्दनजी, हामीले 9 र 10 गते बैठक बस्यौँ र व्यापक ढङ्गले हामीले विभिन्न मुद्दाहरूमा, विभिन्न इस्युहरूमा हामीले छलफल गऱ्यौँ र तपाईँले भन्नुभयो जस्तो पार्टीभित्र केही विवाद छ कि भनेर कुरा उठाउनु भयो। अब एमाले पार्टीमा, काङ्ग्रेस पार्टीमा विवाद हुँदैन, किन भन्दा अझ काङ्ग्रेसभन्दा पनि एमालेमा त झन् विवादै छैन, एक ढिक्का छ। किन भन्दा त्यहाँ अध्यक्षले केही कुरा ल्याउनुहुन्छ, एजेन्डा ल्याउनुहुन्छ र निर्णय पनि अध्यक्षले आफै गर्नुहुन्छ। त्यसले गर्दाखेरि उहाँले एजेन्डा प्रस्तुत गर्नुहुन्छ, निर्णय पनि सुनाउनुहुन्छ र सबैजनाले ताली पिट्छन्। त्यसकारण एमाले भन्ने पार्टीमा विवाद छैन। काङ्ग्रेसमा पनि कम विवाद छ, किन भन्दा त्यहाँ पनि पार्टीको सुप्रिमो नै हाबी हुने, हामीले इतिहासमा काङ्ग्रेस पनि धेरै छलफलमा विश्वास गर्ने पार्टी होइन। बाहिर उनीहरू जति कुरा गरे पनि बैठकहरूमा व्यापक छलफल चाहिँ उनीहरूको पनि हुँदैन। तर हाम्रो पार्टी चाहिँ हामीले अलिक फरक ढङ्गले हाम्रो पार्टीलाई विकास गर्न खोजिरहेछौँ। हामी व्यापक छलफल गर्ने, बहस गर्ने, एजेन्डा तय गर्ने र हामी एउटा त्यसबाट एउटा पर्फेक्ट निष्कर्ष निकाल्ने गर्छौँ। त्यो हामीले पार्टी विभाजन गरेर विद्रोह गरेर आइसकेपछि नै यो अभ्यास गर्दै आएको हो। त्यसकारण अहिलेका केन्द्रीय कमिटीमा पनि सबै केन्द्रीय सदस्यहरूले पर्याप्त उहाँहरूलाई कुनै समयको सीमा नराखिकन हामीले बोल्न दियौँ र सबैजनाले बोलिसकेपछि यस्तो खालको परम्परा त अरू पार्टीमा विकास गरेका छैनन्। त्यहाँ त पार्टीको सुप्रिमोले जे भन्छ ताली पिट्ने परम्पराबाट हुर्केको हाम्रो समाज छ नि त।
त्यही परम्परालाई निरन्तरता पनि दिन खोज्नुभएको होला यहाँको अध्यक्ष अहिले चाहिँ माधव कुमार नेपालले पनि एकजना यहाँहरूकै केन्द्रीय कमिटीको सदस्यले बोल्दै गर्दाखेरि चाहिँ बसाउनु भएको थियो, चुप लगाउनु भएको थियो, त्यो भिडियो पनि सामाजिक सञ्जालमा आएको थियो।
त्यस्तो होइन, हामी त बैठकमै छौँ।
यहाँहरू प्रत्यक्ष हुनुहुन्थ्यो होला।
त्यहाँ चाहिँ उहाँले बैठकको रुलिङ गर्नुभएको, रुलिङ गर्ने भनेको के हो भन्दा प्रत्येकलाई पर्याप्त समय दिने, अनि उहाँले बोलिसकेपछि अर्को सदस्यले बोल्ने, त्यहाँ बहस वाद विवाद छलफल जे जे भन्छ आफ्नो पालामा गर्ने हो, तर क्रस कुराकानी गर्नु हुँदैन, पालै पालो नियमसँग ढङ्गले बोल्नुपर्छ भनेर पार्टी अध्यक्षले रुलिङ गरेको कुरालाई चाहिँ बाहिर चाहिँ यो पार्टी अध्यक्षले बोल्न रोक लाउनु भयो। त्यहाँ चाहिँ मान्छेका अभिव्यक्ति स्वतन्त्रता चाहिँ हनन गरिए, निर्णय प्रक्रियामा सामेल हुन केन्द्रीय सदस्यलाई दिएन भन्ने प्रकारको जुन खालको हल्ला बाहिर आएको छ,
त्यो अरू कसैले हल्ला फिजाइदिएको पनि होइन, यहाँहरूकै पार्टीको सम्मानित नेताले सार्वजनिक रूपमा अन्तर्वार्तामै भन्नुभएको छ कि पार्टी अध्यक्षले चाहिँ शून्य धैर्यता, शून्य क्षमता चाहिँ राख्नु पर्थ्यो, त्यो चाहिँ कमजोरी हो पार्टी अध्यक्षको भनेर चाहिँ बोल्नु भएको छ सम्मानित नेताले।
होइन ठिकै छ। बैठकमा आफ्नो विचार राख्ने भनेको पार्टी अध्यक्षलाई सुनाउने मात्रै होइन, सिङ्गो त्यो पार्टीको केन्द्रीय कमिटीलाई नै सुनाउने हो। खालि बैठकको रुलिङ गर्ने अध्यक्षता चेयरपर्सन र पार्टी अध्यक्षले गर्नुहुन्छ। हामीले त्यहाँ बोलिरहेको कुरा पार्टी अध्यक्षलाई सुनाएको होइन, हामीले बोलिरहेको कुराहरू त त्यहाँ सिङ्गो केन्द्रीय कमिटीलाई सुनाउने हो। हाम्रो निर्णय प्रक्रियामा हाम्रो पनि भूमिका त्यहाँ प्रकट होस् भनेर हामीले बोल्ने हो। त्यसले गर्दा यदि सम्मानित नेताले कतै त्यस्तो भन्नुभएको छ भने मैले त सुनेको छैन, यदि उहाँले भन्नुभएको छ भने पनि मेरो भनाइ चाहिँ के हो भन्दा बैठकमा सबैजनाले बोल्न पाउनु भएको छ, पालै पालो बोल्न पाउनु भएको छ। कहीँ कहीँ पालो क्रस गरेर साइड टक हुँदाखेरि पार्टीको अध्यक्षले रुलिङ गरेर पालै पालो बोल्नुहोस् भन्नुभएको मात्र हो। त्यस्तो त्यहाँभित्र म आफै पनि साक्षी छु नि, त्यस्तो केही भएको छैन।
अब तपाईँहरू एउटा देश बनाउने होइन, चाहिँ देशको विकास गर्ने भनेर एउटा चाहिँ राजनीतिक दल निर्माण गरेर एउटा अब पूर्व एमालेबाट चाहिँ तपाईँहरू पार्टी नै विभाजित गरेर चाहिँ एकातिर लाग्नु भएको छ। अब तपाईँहरू पार्टीभित्रकै कलह यसरी नै दिन प्रतिदिन बढ्दै जाने हो भने कसरी देश निर्माण गर्नुहुन्छ, कसरी चाहिँ सङ्घर्ष गर्नुहुन्छ? तपाईँहरू सडकमा जाने सङ्घर्ष गर्ने भनेर एकातिर कार्यक्रम ल्याइराख्नु भएको छ। यो अन्तर सङ्घर्षमै तपाईँहरूको चाहिँ यो धेरै समय चाहिँ यतै खर्चिने भयो कि कसरी देश निर्माण बन्छ, के हुन्छ समाधान?
होइन जनार्दनजी, सुन न, एउटा बाटो बनाउँदा त त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, त्यो बाटोबाट कसले फाइदा पाउँछ, त्यसको डिपिआर हुन्छ, त्यसको वातावरणीय अध्ययन हुन्छ। छलफल बहस र एउटा राजनीतिक दलभित्र छलफल बहसलाई निषेध गरेर त पार्टी बन्दै बन्दैन। त्यस्तो मैले सुरुमै भनेँ त तपाईँलाई, हामी एमाले जस्तो एक ढिक्का पार्टी बनाउँदैनौँ। हामी समाजवादी जस्तो छलफल गर्ने, बहस गर्ने र एउटा निष्कर्ष, सामूहिक निष्कर्ष निकाल्ने र व्यक्तिगत जिम्मेवारी लिएर हामी पार्टी निर्माणमा लाग्छौँ। हामी बहसलाई र छलफललाई यो अन्तर्विरोध भयो, यहाँ झगडा भयो, यहाँ चाहिँ पार्टी नबन्ने हो कि भन्ने ढङ्गले जुन ढङ्गको बजारमा एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, हामी त अरू पार्टीलाई पनि भन्छौँ, तपाईँहरू पनि बहस गर्नुहोस्, छलफल गर्नुहोस्। पार्टी अध्यक्षले रुलिङ गर्ने हो, बैठक सञ्चालनलाई त्यसलाई नियमित बनाउने मात्रै हो, निर्णय त केन्द्रीय कमिटीले गर्ने हो नि। हामी त एमालेलाई पनि के सुझाव दिइरहेछौँ भने एमालेका कतिपय साथीहरूलाई तपाईँहरूले त्यहाँ बोल्न पाइरहनु भएको छैन, तपाईँहरू निर्णय सुनाउन र ताली पिट्न मात्रै अभिशप्त हुनुहुन्छ, तपाईँ पनि आवाज उठाउनुहोस्, त्यहाँ बोल्नुहोस्, छलफल गर्नुहोस्, बहस गर्नुहोस्। देश निर्माण गर्ने भन्ने कुरा त एउटा मान्छे एकदमै ज्ञानले ओतप्रोत हुने, अरूले ताली पिट्ने, त्यसरी त देश निर्माण हुँदैन नि। अगाडि भने नि, एउटा सामान्य पुल बनाउँदा, एउटा सामान्य बाटो बनाउँदा त छलफल बहस चाहिन्छ भने सिङ्गो देश बनाउने भन्ने कुरा त एकजनाको दिमागमा, एउटा मान्छेको सोचाइमा मात्रै भर पर्ने हुँदैन। हामी त यो अभ्यास त फेरि निरन्तर गर्छौँ। अर्को केन्द्रीय कमिटीमा पनि तपाईँले सुन्नुहुन्छ व्यापक बहस भएछ समाजवादीमा भन्ने सुन्नुहुन्छ। हामी व्यापक बहसलाई प्रोत्साहन गर्छौँ, व्यापक छलफललाई प्रोत्साहन गर्छौँ।
अब यहाँले नै सुझाव दिँदा एमालेलाई चाहिँ अलिकति हास्यास्पद होला, उहाँहरूले चाहिँ भन्नुहोला, फेरि प्रतिक्रिया दिनुहोला हेर्दै चाहिँ आफ्नो पार्टी चाहिँ एउटा चाहिँ राष्ट्रिय दल बनाएर खाए भइहाल्यो नि त, किन हामीलाई सुझाव दिनु पर्यो भन्ने आउला यहाँ।
होइन, हाम्रो संविधानले नै विभिन्न राजनीतिक दलहरूलाई चाहिँ राज्यको एउटा अङ्ग मानेको छ। पार्टी कसैको निजी हुँदैन। यो एकीकृत समाजवादी हाम्रो निजी, एमाले उहाँहरूको निजी, काङ्ग्रेस अरू कसैको निजी संस्था होइन। यो राज्य व्यवस्थाकै एउटा अङ्ग हो। हामी यसमा छलफलमा व्यापक जनताले भाग लिन पाउनुपर्छ। राजनीतिक दल कसरी बनिरहेको छ, त्यहाँ छलफल गर्ने प्रोसेस कस्तो हो, निर्णय गर्ने प्रोसेस कस्तो हो, त्यस्तो बारेमा व्यापक छलफल आम जनताको बिचमा पनि छलफल हुने कुरा हो। यो मेरो पार्टी, यो मेरो पसल होइन। उहाँहरूले जसरी एमाले कसैले त्यस्तो भन्छ भन्नुभयो तपाईँले, यदि त्यस्तो भन्छ भने उहाँले पोलिटिक्स नबुझ्या हो नि। एमाले बिग्रिँदा पनि त देशलाई घाटा हुँदैन, काङ्ग्रेस बिग्रिँदा पनि त देशलाई घाटा हुन्छ, हामी बिग्रियौँ भने पनि त देशलाई घाटा हुन्छ।
त्यसकारण राजनीतिक दलहरू भनेको हाम्रो राज्य व्यवस्थाकै अङ्ग हो। त तिनीहरूलाई निरन्तर सुधार्ने, निरन्तर ठिक बाटोमा लाने कुरा हामी सबैको दायित्व हो।
अब पार्टी बनाउने, देश बनाउने अभियान चाहिँ के निष्कर्ष निकाल्नु भयो त यहाँहरूले? यो 2 दिनसम्म चाहिँ एकदम बहस गऱ्यौँ, छलफल गऱ्यौँ भन्नुभयो, के हो अब समाज? सबभन्दा पहिला त पार्टी बनाउने चाहिँ यहाँहरूको खाका के हो, त्यसपछि देश चाहिँ कसरी बनाउनुहुन्छ?
हामी अहिले पार्टी बनाउने भन्दा पनि देश बनाउने कुरालाई नै मुख्य केन्द्रबिन्दुमा राखेर छलफल गऱ्यौँ। देश बन्ने क्रममै पार्टी बन्ने हो, पार्टी छुट्टै देश छुट्टै हुँदैन। अब हामीले अहिले निकालेको निष्कर्षको सार चाहिँ के हो जनार्दनजी भने, अहिले हाम्रो चाहना के थियो भन्दा बलियो प्रतिपक्ष होस्, एउटा कसैले सरकार बनाओस्। जस्तो दुईवटा राजनीतिक पार्टी छ नि त, हामी सब ठुला पार्टीहरूको रूपमा, अरू त समान आकारका अलिक साना पार्टीहरू छौँ हामी। दुई ठुला दलहरूले सरकार बनाउँदाखेरि प्रतिपक्षी आन्दोलन चाहिँ, प्रतिपक्षको आवाज चाहिँ अथवा जनताको आवाज त्यहाँ पार्लियामेन्टमा प्रस्तुत गर्ने आवाज चाहिँ अलि सानो हुन्छ। त्यसकारण तपाईँहरू दुई ठुला दलहरूले सरकार नबनाउनुहोस् भन्ने नै हाम्रो उहाँहरूलाई सल्लाह थियो, तर उहाँहरूले मान्नु भएन, दुईवटा ठुला दलहरूले सरकार बनाउनु भयो। अनि अब हामी अलि साना तुलनात्मक हिसाबले साना दलहरू प्रतिपक्षमा छौँ। साना दलमा पनि माओवादीहरू अहिले देश दौडा गरिरहेका छन्, उहाँहरू चाहिँ मर्निङ वाकमै अलि व्यस्त हुनुहुन्छ उहाँको अध्यक्ष। अर्को रासपा भन्ने पार्टी सहकारीको उल्झनमै अल्झिरहेको छ। त्यसकारण जनताका समग्र मुद्दाहरूलाई पार्लियामेन्टमा उठाउने जिम्मेवारी चाहिँ अब हाम्रो हो है भनेर हाम्रो केन्द्रीय कमिटीले त्यो निष्कर्ष निकालेको छ। किन भन्दा यो काम माओवादीले अलि राम्रोसँग भूमिका निर्वाह गर्दै हुन्थ्यो अथवा रासोपाले निर्वाह गर्दै हुन्थ्यो भन्ने नै थियो, तर उहाँहरूले यो भूमिका निर्वाह गर्न नसकेपछि अब यो मुख्य प्रतिपक्षको भूमिकामा हामी प्रस्तुत हुनुपर्छ भन्ने हाम्रो केन्द्रीय कमिटीले निष्कर्ष निकालेपछि
माओवादी र रासपाले सकेन प्रतिपक्ष भूमिका।
होइन, उहाँहरू त देखियो नि त, रासपाहरू त उहाँको अध्यक्षलाई सहकारीको केस लागेको छ, त्यसैमा सिङ्गो पार्टी सहकारीबाट कसरी अध्यक्ष जोगाउने भन्नेतिर लाग्यो। माओवादीले पनि हामीले सोचे जस्तो भूमिका त निर्वाह गर्न सकिरहेको छैन। उहाँ
यहाँले यस्तै भन्दै हुनुहुन्छ माओवादी अहिले समाजवादीलाई त, यहाँहरूको नेकपा एकीकृत समाजवादीलाई त यो व्यावहारिक रूपमा त माओवादी केन्द्रकै एउटा चाहिँ अङ्गको रूपमा हो। यो चाहिँ माओवादी केन्द्र जता गयो सत्तामा गयो सत्ता पक्ष, प्रतिपक्षमा गयो प्रतिपक्ष भन्दैछन्।
त्यस्तो होइन, हामी समाजवादी मोर्चामा उहाँहरू हामीले एउटा समाजवादी मोर्चा बनाएका छौँ। समाजवाद निर्माणको नेपाली मोडल कस्तो हुनसक्छ भनेर हामी त्यो समाजवादी मोर्चामा छलफल चलाइरहेका छौँ, बहस गरिरहेका छौँ, त्यहाँ एकाडेमिक काम पनि हामी गरिरहेका छौँ होइन। त्यो हिसाबले तपाईँले हामीलाई समाजवादी मोर्चाको एउटा सङ्गठनका हिसाबले माओवादीसँग अलिकति नजिक छ कि भन्ने सोच्नुभयो होला। अब विभिन्न नेसनल इस्युहरूमा हामी समान धारणा निर्माण गर्ने कोसिस त गरिरहेकै छौँ, त्यो सत्य नै हो। तर उहाँहरूको आफ्नै पार्टी छ, उहाँ हाम्रो आफ्नै पार्टी छ, उहाँहरू आफ्नै कार्यक्रम लिएर हिँडिरहनु भएको छ, हामी आफ्नै कार्यक्रम लिएर हिँडिरहेका छौँ। र मूलत मुख्य दस्तावेजमै पनि माओवादी र हाम्रो बिचमा केही भिन्नताहरू छन्। समाजवाद निर्माण गर्ने बाटो के होला त भनेर जुन निष्कर्ष हामीले दशौं राष्ट्रिय महाधिवेशनमा निकाल्यौँ, त्यो निष्कर्षमा अझै माओवादी पुगिसकेको छैन। त्यसकारण माओवादी र हाम्रा बिचमा मिल्न सक्ने मुद्दाहरूमा मिलेर जाने कुरामा त हाम्रो सहमति नै छ।
एकतै भइहाल्छ, हामी चाहिँ अब तत्काल एकताको नजिक छौँ भनेर बोलिराख्नु भएको छ नि त माओवादी केन्द्रको अध्यक्षले नै।
त्यो जहिले जहिले माओवादी पार्टीभित्र आन्तरिक सङ्कट खडा हुन्छ नि, अनि त्यतिखेर त्यसको अध्यक्ष प्रचण्डले चाहिँ अरू पार्टीसँग एकताको कुराहरू अलिक धेरै हाइलाइट गर्नुहुन्छ। अहिले हाम्रो माओवादी पार्टीसँग कुनै पनि प्रकारको पार्टी एकताको कुनै पनि छलफल भएको छैन, त्यो एजेन्डा पनि निस्केको छैन। र मलाई सोध्नुहुन्छ भने अहिले त्यो सम्भव पनि छैन। किन भन्दा हामीले समाजवाद निर्माण गर्ने, समाजवादतिर जाने बाटोको सन्दर्भमा जे निष्कर्ष हामीले निकालेका छौँ नि, त्यो निष्कर्षमा अझै पनि माओवादी त्यहाँ पुगिसकेको छैन। हामी उहाँहरूलाई इन्करेज गरिरहेछौँ, प्रोत्साहित त गरिरहेका छौँ। समाजवाद निर्माणको अबको बाटो भनेको यो हो है भनेर हामीले बाटो देखाउन प्रयत्न त गरिरहेकै छौँ, तर पनि उहाँहरूको र हाम्रो बिचमा अहिले धेरै कुरा मिलिरहेको छैन। त्यसकारण उहाँहरूको पार्टीसँग हाम्रो पार्टीको एकता अहिले सम्भव छैन।
अहिले जस्तो यहाँहरूको पार्टीको कुरा गर्ने हो भने पार्टी अध्यक्ष र सम्मानित नेताको बिचमा चाहिँ अलिकति वैचारिक रूपमा यो वैज्ञानिक समाजवाद र बहुदलीय जनवादको यो विषयहरूमा चाहिँ एक सम्मानित नेताले चाहिँ वैज्ञानिक समाजवादतर्फ जाऊँ भन्ने, अनि पार्टी अध्यक्षले चाहिँ होइन बहुदलीय जनवादतिर जाउँ भन्ने, यो भिन्नता चाहिँ के छ, कहाँनिर चाहिँ नमिलिरहेको उहाँहरूको कुरा चाहिँ?
होइन, उहाँ हाम्रो 10औं राष्ट्रिय महाधिवेशनबाट हामीले अहिले जनताको बहुदलीय जनवादले एउटा ऐतिहासिक भूमिका निर्वाह गर्यो 62-63 को मुभमेन्टसम्म। अब 62-63 को मुभमेन्टको सफलतापछि अबको समाजलाई मार्गनिर्देशन चाहिँ जवाजली गर्न सक्दैन, समाजवादी कार्यदिशा अँगालेर अगाडि बढ्नुपर्छ भनेर हामीले 10औं राष्ट्रिय महाधिवेशनमा त्यो निष्कर्ष निकालिसक्यौँ। त्यो निष्कर्षमा कमरेड झलनाथ खनाल र कमरेड माधव नेपालको उहाँहरूको एकमत छ। त्यसकारण हाम्रो अबको कार्यदिशाका सन्दर्भमा सम्मानित नेता र अध्यक्षको बिचमा कुनै भिन्नता छैन। तर केमा हुनसक्छ भन्दा विभिन्न कार्यक्रमहरूमा, प्रोग्रामहरूमा, अब डे टु डे काम गर्ने विषयहरूमा छलफल बहस हामी पनि गरिरहेका छौँ। अध्यक्षले पनि भनिरहनु भएको छ, सम्मानित नेताले पनि भनिरहनु भएको छ। मैले अगाडि भने जस्तो हामी अलि छलफलमा बहसमा विश्वास राख्ने पार्टी भएको हुनाले अलि जोडकोडमा तलमाथि परेको होला। तर मूल हाम्रो दस्तावेजमा चाहिँ अध्यक्ष र सम्मानित नेता र सिङ्गो केन्द्रीय कमिटी एकमत छ।
अब यो समाजवादी पार्टीलाई अब 84कै सबै राजनीतिक दलहरूले 84कै अहिले नामाकरण दिएर अभियानहरू सञ्चालन गरिरहेका छन्। पार्टीलाई अङ्कगणितका हिसाबले अगाडि बढाउनका लागि यहाँको व्यक्तिगत र अब यहाँहरूले बैठकबाट पनि निर्णय गर्नुभएको होला, खाका चाहिँ के हुनसक्छ अब पार्टी बलियो बनाउने आधार चाहिँ?
अब यो मैले बारम्बार तपाईँहरूले सोधिरहने, विभिन्न मिडियाले सोधिरहने, हामीले जवाफ दिइरहने कुरा चाहिँ के हो भन्दा हामीले गत आम निर्वाचनको परिणाम हाम्रो पक्षमा अलि नभएपछि यो पार्टी अलि सानो पार्टी भयो कि यो पार्टीले 84को चुनाव कसरी फेस गर्ला भनेर यस्तो प्रश्नहरू आइरहेकै छन्। तर वास्तवमा के भन्दा हामीले गएको निर्वाचनमा हामी भर्खरै एमालेबाट विद्रोह गरेर पार्टी निर्माण गरेका थियौँ। हामीले जिल्लाहरूमा आफ्ना कमिटीहरू बनाइसकेकै थिएनौँ। त्यस्तो बेलामा हामी निर्वाचनमा जाँदाखेरि र कतिपय सन्दर्भमा गठबन्धनका कारणले पनि हामीले सबैतिर उम्मेदवारी दिन नसकेका कारणले पनि हाम्रो पक्षमा त्यति धेरै मत देखा परेन। त्यसकारण त्यो कुराले अहिले पनि तपाईँहरूले हामीलाई प्रश्न उठाइरहनु भएकै छ। तर अब यसबिचमा हाम्रो पार्टीको आकार व्यापक भएको छ। हामीले राष्ट्रिय महाधिवेशन गरिसक्यौँ, हामीले आफ्नो अब अगाडि जाने बाटो पनि निर्कुल गरिसक्यौँ र हाम्रो 77 जिल्लामा जिल्ला कमिटीहरू छन्, सबै गाउँपालिका नगरपालिकामा हाम्रा कमिटीहरू छन्, हाम्रा जनवरी सङ्गठनहरू सबै निर्माण भएर क्रियाशील छन्। र अब आउने चुनाव चाहिँ तपाईँहरूले थाहा पाउने गरी र एउटा आम जनतालाई सरप्राइज हुने गरी हामी त्यस्तो परिणाम निकाल्न प्रयत्न गरिरहेका छौँ। त्यसकारण अहिले हामी एमाले, माओवादी लगायतका दलहरूभन्दा साङ्गठनिक हिसाबले कमजोर छैनौँ। साङ्गठनिक हिसाबले मैले भने, किनभने हामी सबैतिर सङ्गठन निर्माण गरिसकेका छौँ र हामी आम जनताको बिचमा 10औं राष्ट्रिय महाधिवेशनले पारित गरेका हाम्रा कार्यक्रमहरू लिएर हामी निकट भविष्यमा जनताहरूको बिचमा जान्छौँ र उहाँहरूलाई बताउँछौँ अब हामी यस्तो सामाजिक व्यवस्था स्थापना गर्न चाहन्छौँ, यस्तो राजनीतिक व्यवस्था, हाम्रो अर्थतन्त्रको चरित्र अहिले यस्तो छ र त्यो चरित्रमा यसरी फेरबदल गर्न चाहन्छौँ भनेर व्यापक प्रोग्रामसहित हामी जाँदैछौँ। र हामीलाई के विश्वास छ भने अब आउने 83 वा 84 का सबै चुनावहरू चाहिँ हाम्रो एमाले, माओवादी र नेपाली काङ्ग्रेसमा हामी टप एकदम प्रतिस्पर्धा गरेर अगाडि जान सक्छौँ।
अब यहाँलाई अलिकति प्रश्न सुन्दा अप्ठ्यारो पनि लाग्ला उत्तर दिनका लागि, तर व्यावहारिक त त्यो नै हुन जान्छ, त्यो भोलिको दिनहरूमा निर्वाचनले पनि देखाउने कुरा। अब सबै पार्टीले आफ्नो एउटा ठुला पार्टी होस् अथवा साना पार्टी हुन्, अङ्कगणितका हिसाबले आफ्नो एउटा चाहिँ गणका हिसाबले अलिकति आधार इलाकाका हिसाबले लगिन्छ। समाजवादी पार्टीको सङ्घीय निर्वाचनमा हामी कुनै पनि दलसँग गठबन्धन नगरेर हामी चाहिँ एक्लै आफ्नो बलमा जित्न सक्छौँ भन्ने त्यस्तो आधार इलाका कुनै एउटा निर्वाचन क्षेत्र छ? भन्न सक्नुहुन्छ?
आधार इलाका भन्दा पनि जनार्दनजी, हाम्रो देशव्यापी सङ्गठित सदस्यको नै हो हाम्रो तागत भनेको। जस्तो 10औं राष्ट्रिय महाधिवेशनमा 1,50,000 भन्दा धेरै हाम्रो सङ्गठित सदस्य थिए देशभरिमा र अहिले यसबिचमा हामी 1.75 लाखको हाराहारीमा नियमित लेबी तिर्ने सदस्य हामीले बनाइसकेकै छौँ। त्यसकारण अहिले हाम्रो अनुमान चाहिँ के हो भने हामी देशैभरि प्रतिस्पर्धामा जान सक्छौँ।
ठुला भनिएका दलहरूसँग हामी प्रतिस्पर्धामा जान सक्छौँ भन्ने हाम्रो अहिले अनुमान छ। र अहिले पनि हाम्रो पार्टीमा दिन प्रतिदिन मान्छेहरू थपिरहेका छन्। जस्तो आज तपाईँ कपिलवस्तुको कुरा गर्नुहुन्छ भने त्यहाँ एमाले र माओवादीबाट ठुलो सङ्ख्यामा आजै अब साँझसम्म तपाईँले समाचार पाउनुहुन्छ, ठुलो सङ्ख्यामा हाम्रो पार्टीमा प्रवेश गर्ने कार्यक्रम छ। र दिन प्रतिदिन हाम्रो पार्टीकोमा आकर्षण बढिरहेको छ। र अब हामीले सरकारले गरेका कामहरू जुन सुशासनका सन्दर्भमा, विकास निर्माणका सन्दर्भमा सरकारले जुन काम गर्न सकिरहेको छैन र त्यो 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 कामका बारेमा हामी आम जनताको बिचमा जनतालाई झकझक्याउने गरी, जनतालाई आन्दोलनमा एउटा ल्याउने गरी र जनजीविका, विकास निर्माण, सुशासनको पक्षमा हामीले अलिकति क्रियाशील भयौँ भने हाम्रो पार्टीमा व्यापक मात्रामा मान्छेहरू आउँछन् र हामी 83 र 84को चुनाव चाहिँ हामी प्रतिस्पर्धाका साथ अगाडि जान्छौँ भन्ने विश्वास छ हामीलाई।
यहाँले सबै ठाउँमा प्रतिस्पर्धात्मक रूपमा जान्छौँ भन्नुभयो, त्यो स्वाभाविक रूपमा पनि लिन सकिएला, तर हाम्रो प्रतिस्पर्धा कुनै दलसँगै हुँदैन। यो यी निर्वाचन क्षेत्रमा चाहिँ हामी चाहिँ प्रतिस्पर्धा बिनै माथि माथि जित्न सक्छौँ भन्ने त्यस्तो काहीँ पार्टीभित्र चाहिँ यहाँहरूले छलफल गर्दा अथवा चाहिँ त्यस्तो कुनै क्षेत्र चाहिँ पहिचान गर्नुभएको छ कि भनेर मैले मेरो प्रश्नको आशा।
होइन, यो हामी एउटा दुईवटा निर्वाचन क्षेत्रलाई मात्र फोकस गरेको भए त म तपाईँलाई मेरो बर्दिया जिल्ला भनौँला, अर्को कोही रौतहट भनौँला, कहीँ काठमाडौँका यी निर्वाचन क्षेत्र भनौँला। हामी देशैभरि प्रतिस्पर्धाबाट एक्लै चुनाव लड्ने गरी जुन हामीले योजना बनाइरहेका छौँ नि, हाम्रो केन्द्रीय कमिटीले पनि त्यही कुरा पास गरेको छ। अब हामी कसैसँग गठबन्धन नगरिकन, केन्द्रीय तहमा गठबन्धन नगरिकन हामी चुनावमा जान्छौँ भनेर हामीले निर्णय गऱ्यौँ। अब स्थानीय लेभलमा त्यहाँको जिल्ला कमिटीले अब परिस्थिति हेरेर कुनै राजनीतिक दलसँग चाहिँ सिट बाँडफाँड गरेर चुनाव लडेछ भने त्यो जिल्ला कमिटीको अधिकारभित्रको कुरा भयो। तर केन्द्रीय तहमा हामी कुनै पनि राजनीतिक पार्टीसँग हामी गठबन्धन गर्दैनौँ र एक्लै चुनाव लड्छौँ भनिसकेको सन्दर्भमा एउटा दुईवटा निर्वाचन क्षेत्रमा चाहिँ हामी जित्छौँ, बाँकी त हामी हार्छौँ भनेर त कसरी बताउँला र?
अब तपाईँलाई आफैलाई पनि विश्वास छ यो नेतृत्वले तपाईँहरूको चाहिँ अब विशेष गरी तपाईँहरूको नेकपा एकीकृत समाजवादी र अब माओवादी केन्द्रको चाहिँ यसो निर्णयहरू हेर्दा कमिटीमा पनि निर्णयहरू गरिएकै हुन्छ एकतर्फी, अन्तिममा आएर चाहिँ राजनीतिक मुद्दाहरूमा राजनीतिक विषयवस्तुमा अध्यक्षको प्राय एकल निर्णय नै लागू हुने गरेको देखिन्छ। तपाईँहरूको नेतृत्वले आगामी निर्वाचनमा चाहिँ एक्ला एक्लै लड्ने परिस्थिति निर्माण गर्ला, हामी चाहिँ एक्लै आफ्नै कलम चिन्हमा चाहिँ चुनाव लड्न पाइएला भन्ने विश्वास छ तपाईँलाई आफैलाई पनि?
होइन, किन नहुनु? हामी त अहिले केन्द्रीय कमिटीले नै पास गरिसक्यो नि, त्यहाँ त अरू कुनै लिडरसिपको कुरै भएन नि। हाम्रो पार्टीले नै बाकायदा आगामी निर्वाचन केन्द्रीय तहमा हामी कुनै पनि राजनीतिक दलसँग गठबन्धन गर्दैनौँ भनेर त हामीले निर्णय गरिसक्यौँ नि। त्यो निर्णय त अध्यक्षको पनि सहमति हुन्छ निर्णयमा, सम्मानित नेताको सहमति हुन्छ, महासचिवको सहमति हुन्छ। हामी त्यही भएर त हाम्रो केन्द्रीय कमिटीमा अलिक धेरै हामीले छलफल गऱ्यौँ। बाहिर सुन्दाखेरि एकदमै त्यहाँभित्र ठुलो लडाइँ छ, झगडा छ भनेर सुनिने गरी छलफल गऱ्यौँ त हामीले। किन भन्दा अब हुने कुनै पनि चुनावमा केन्द्रीय तहमा हामी एकता गरेर गठबन्धन गरेर कुनै पार्टीसँग जाँदैनौँ। यो त हामीले निर्णय नै गरिसक्यौँ। यसको बारेमा त अब यसमा छलफलै टुङ्ग्याइसक्यौँ हामीले।
अहिले पछिल्लो समय तपाईँ चाहिँ अब अन्तिममा चाहिँ यो स्वतन्त्र व्यक्तिहरू अनि त्यसमाथि चाहिँ पछिल्लो समय उदाएका राजनीतिक दलहरूमाथि बढी खनिनुहुन्छ, व्यक्तिगत रूपमा पनि चाहिँ अलिकति असहमति राख्नुहुन्छ। किन यति साह्रै त तपाईँलाई चाहिँ पिरोलिरहेको छ? जस्तो हर्क, बालेन, रवि लगायतका व्यक्तिहरूलाई यहाँले सामाजिक सञ्जाल मार्फत पनि चाहिँ व्यङ्ग्यात्मक रूपमा पनि टिप्पणी गरिराख्नु भएको छ, किन उहाँहरूलाई चाहिँ स्वीकार्न नसक्नु भएको राजनीतिमा?
यस्तो हुन्छ कि जनार्दनजी, कुनै पनि राजनीतिक दलको चाहिँ तपाईँको राजनीतिक कार्यक्रम हुन्छ होइन, आर्थिक कार्यक्रमहरू हुन्छ, कस्तो चरित्रको अर्थतन्त्र निर्माण गर्ने भन्ने पोलिसी हुन्छ होइन, कस्तो फरेन पोलिसी बनाउने भन्ने पनि हुन्छ होइन, कस्तो सामाजिक व्यवस्था निर्माण गर्ने, कस्तो राजनीतिक व्यवस्था निर्माण गर्ने भन्ने त्यो एउटा विचार सिद्धान्त हुन्छ। विचार सिद्धान्त बिनाका लिडरहरू देशका लागि फाइदाजनक हुँदैनन्। तपाईँ युक्रेनमै हेर्नुहोस् न, युक्रेनमा एकजना मान्छे राम्रो टिभी प्रस्तोता थिए, कमेडियन थिए, पपुलर थिए, उनलाई विभिन्न एलिमेन्ट्सहरूले राष्ट्रपतिमा उठाएर जिताए, तर उनको फरेन पोलिसी के हो थाहा थिएन, उसको अर्थतन्त्रको कस्तो चरित्रको पक्षधर हुन् भन्ने त्यो पनि थाहा थिएन, कस्तो सामाजिक आर्थिक व्यवस्थाका हो त्यो पनि थिएन। खालि के भन्दा स्थापित दलहरूले काम गर्न सकेनन् अथवा ठिक ढङ्गले काम गर्न सकेनन् भन्ने उनीहरूको अलोकप्रियताको फाइदा उठाएर उनी त्यहाँ चाहिँ राष्ट्रपति भए। आज युक्रेनको हालत हेर्नुहोस् त, युक्रेन भनेको त युरोपमा कृषि उपजहरू सप्लाई गर्ने मुलुक हो। हाम्रो देशमा सुद्धा कति कृषि उपजहरू युक्रेनबाट आउँथ्यो। आज युक्रेन ध्वस्त छ, लाखौँ लाख मान्छे मरेका छन्, लाखौँ लाख मान्छे विस्थापित भएका छन्। जसले हिजो उचालेर चुनाव जितायो अमेरिकनहरू, आज अमेरिकन ट्रम्पले गरेको बेइज्जत त आजभोलि हामीले त समाचारमा सुनिरहेछौँ नि। त्यसकारण राष्ट्रको गौरव भनेको चाहिँ ठेक्न सक्ने व्यक्ति चाहिँ यदि निर्वाचित भएन भने खालि रमाइलोमा ऱ्याप गीत गाएको भरमा अरू अथवा कुनै अरू केही के अरे स्टन्टका भरमा मान्छेले चुनाव जितेर राष्ट्र चलाउने ठाउँमा पुग्यो भने देशको गौरव कस्तो हुँदो रहेछ भन्ने कुरा त युक्रेनबाट थाहा भएन। अब त्यसले गर्दा यी नेपालमै पनि त हामीले एउटा पार्टीको नेतालाई सारा जनताले त विश्वास गरेकै थिए नि त। आज सहकारीमा कसरी फसिरहेछन् उनीहरू?
त्यो त फसाइयो, राजनीतिक दलहरूले चाहिँ उहाँलाई जसरी पनि फसाउनुपर्छ भनेर लागिराख्नु भएको छ भनिराख्नु भएको नि त धन्यवाद।
त्यसले गर्दा त्यही त यही समस्या हो क्या। जेलेन्स्की पनि त यति पपुलर थिए नि त, पपुलर भएर जनताको मतबाट नै राष्ट्रपति भएन उनी। आज युक्रेनको गौरव कति समाप्त भएको भएन, भौतिक हिसाबले मात्रै होइन, गौरव पनि समाप्त भएको छ युक्रेनको। त्यसले गर्दा कुनै पनि राजनीतिक दल विचार, सिद्धान्त, त्यसको प्रोग्राम, त्यसका कार्यक्रमको आधारमा विकास भएको छ भने त्यसले देशको हितमा काम गर्छ। खालि स्टन्टको भरमा गीत गाएर, बाजा बजाएर अथवा अरू केही ढङ्गले चाहिँ जनतालाई प्रभावित पारेर भोट प्राप्त गरेर राज्य सञ्चालन गर्ने ठाउँमा पुग्यो भने चाहिँ युक्रेन बेहोर्नुपर्छ हामीले।
हस्, यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभावहरू, आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका पोलिट ब्युरो सदस्य एवं प्रचार विभागका उपप्रमुख दामोदर अर्याल। उहाँसँग रहेर विशेष गरी समसामयिक विषयवस्तुहरूमा रहेर संवाद गऱ्यौँ। हवस् त आजलाई आजका अतिथिसँगै मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।